गाडी पनि छ, पछाडिपट्टि अर्को कार छ, त्यहाँ ठोकिने सम्भावना प्रबल हुन्छ। सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ बुटवल नारायणगढ सडक खण्डको यो पूर्वी खण्डको दाउन्ने क्षेत्रमा रहेको छु र आजको भिडियो तपाईँलाई दाउन्ने क्षेत्रको राख्दैछु। र पछिल्लो समय दाउन्नेमा कति बाटोको प्रगति भएको छ त भन्ने बारेमा आजको भिडियो रहनेछ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। नारायणगढ बुटवल परियोजनाको हालको प्रगति अनुसार सडक विस्तार कार्य अझै केही भाग पूर्ण भएको छैन, तर पछिल्ला महिनामा कामको गति केही बढेको छ। मुख्य अपडेटहरू: कुल सडक लम्बाइ करिब 113 किलोमिटरको परियोजनालाई पूर्वी खण्ड नारायणगढ दाउन्ने र पश्चिमी खण्ड दाउन्ने बुटवलमा विभाजन गरेर काम भइरहेको छ। पछिल्लो विवरण अनुसार पूर्वी खण्ड 63देखि 70% भौतिक प्रगति पुगेको छ र समग्र परियोजनाको अहिले पूर्वी खण्ड र पश्चिम खण्ड गरेर 90% भन्दा बढी भौतिक प्रगति पुगेको उल्लेख गरिएको छ। अहिले मुख्य रूपमा भइरहेका कामहरूमध्ये कालोपत्रे निर्माण, पुल निर्माण, डिभाइडर तथा ड्रेनेजको कार्य, दाउन्ने क्षेत्रमा सडक ढलान र कटिङको कार्य र अहिले लेन मार्किङ कार्यहरू अहिले धमाधम भइरहेको छ। दाउन्ने क्षेत्रको 14 किलोमिटर मध्ये पूर्वी खण्ड अब केही भाग जोडिन बाँकी छ। ज्येष्ठ दोस्रो हप्तासम्म कार्य सक्ने गरी बाँकी रहेको 400देखि 500 मिटरको अर्को बाँकी रहेको लेन ढलाने पिच सकिने गरी अहिले निरन्तर कार्य भइरहेको छ।
यहाँ यो फोकस गरेको हामी पाउँछौँ।
अब पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। अघि पानीको छिटाहरू त परेको थियो। अब दाउन्नेको यो पहाडमाथि चाहिँ बादल चाहिँ मडारिरहेको छ। यहाँनिर चाहिँ बाटो बन्दैछ अलिकति। अब यो पानी पनि हालेको भएर धुलो मार्नलाई अलि अप्ठ्यारो छ। ल बस चाहिँ यहाँनिर के भयो, यहाँ ट्रक रोकिराखेको रहेछ, उताबाट कार पनि आइरहेछ।
अब यो चाहिँ हनुमान मन्दिरसम्म आउँदा यस्तो छ। अब यो हनुमान मन्दिरसम्म लगभग यो अब तलबाट
दाउन्नेको पूर्वी खण्डको तल दुम्कीवासबाट सुरुवात हुँदै गर्दा हामी उकालो चढ्दै गर्दा विश्वकर्मा मन्दिरनिरको क्षेत्रमा केही भाग ढलान हुन बाँकी रहेको छ। अर्कोपट्टि लेनको चाहिँ कार्य सकिसकेको छ भने बाँकी अर्को लेनको अहिले जुन विश्वकर्मा बाबा मन्दिर वरपर लगभग 200 मिटर जति कालोपत्रे गर्ने ढलाने पिच गर्नको लागि बाँकी रहेको देखिन्छ र त्यहाँनिर अहिले गाडी जाम पनि भइरहेको छ।
त्यसो हुनाले पनि त्यहाँनिर अलिकति जाम देखिन्छ, जाम पनि भइरहेको छ अहिले।
मेन उसमा चाहिँ।
त्यो कस्तो रहेछ यहाँनिर, यो अलिकति लामो गाडी पनि छ, उता पछाडिपट्टि अर्को कार छ, त्यहाँ ठोकिने सम्भावना प्रबल हुन्छ।
यो हनुमान मन्दिर भन्दा माथि जाँदै गर्दाको बाटो हो यो। यहाँनिर चाहिँ तिनवटै लेनको चाहिँ अब ढलान भइसकेको छ। अब अलिकति यो पूर्वी खण्डमा चाहिँ यो जति अब ढलान हुन बाँकी रहेछ, त्यसो हुनाले त्यहाँनिर अलिकति जाम लाग्दो रहेछ, नत्र भने बाटो यस्तो आनन्द धुलो रहित अहिले त अब पानी पर्दा नि हिलो हुन्थ्यो भने अब त अहिले चाहिँ अब विशेष गरिकन मोटरसाइकलमा यात्रा गर्नेहरूलाई सहज भएको छ।
विश्वकर्मा मन्दिर नजिकै।
अब बेसरी धुलो खाइन्थ्यो, अब यहाँनिर पानी राख्दा पनि अब चिप्लिन्थ्यो बाइक, पानी नपरेको बेलामा पनि। अब यस्तो छ यहाँनिर। ल अलिकति यता आएपछि यहाँनिर अब अर्को लेन चाहिँ ढलान हुन बाँकी देख्यौँ, दुई लेन चाहिँ काम भइसकेको छ। अब यो पूर्वी खण्डको सेक्टर हो अहिले यो ढलान हुँदै गरेको। लगभग लगभग यहाँनिर चाहिँ दुईवटा लेन, विशेष गरी तिनवटा लेन बन्ने हो यहाँनिर यो पहाडी संरचना अनुसार। अब दुईवटा लेनको ढलान भइसकेको छ। अब यो बाँकी अर्को लेन, अन्तिम लेन भनौँ, अब यसरी ढलान हुँदैछ यहाँनिर। डाउने सेक्टरको यो पूर्वी खण्ड हो यो।
लगभग अब अन्तिम चरणमा छ होइन त?
हो, अन्तिमै हो। अब यहीँ छ 400-500 मिटर यति नै हो।
बस।
अब त्यसपछि वारीको भ्याउँछ।
ए
भनेपछि अब यो पूर्वी खण्डमा एक लेन मात्रै बाँकी हो। अब
हजुर, यहाँ 400 मिटर होला यहाँ, अनि तल चाहिँ
तल अलिकति 200-300 मिटर रहेछ।
400-500 मिटर।
त्यहीँनिर समस्या, गाडी जाम लाग्ने, चिप्लिने, अघि पनि चिप्लिँदै थियो गाडी।
हजुर, अहिले गाडी
बुटवल नारायणगढ सडक खण्डको डाउने सेक्टरको पूर्वी खण्डमा रहेको छु। अहिले पूर्वी खण्डको यो सेक्टरमा अब अहिले अन्तिम लेनको चाहिँ अब यहाँ केही भाग 300-400 मिटर अब जोडिन बाँकी छ यो, नत्र तिनवटा लेनमध्ये दुईवटा लेनको चाहिँ ढलान भइसकेको अवस्था हो र यो बाँकी लेन चाहिँ अहिले यहाँनिर चाहिँ अहिले तीव्र गतिमा काम भइरहेको छ। यस्तो फर्मको प्रयोग हुँदो रहेछ है, यो ठाउँ ठाउँमा बिचबिचमा राख्छ यस्तो फर्म। ए हजुर। ए अब यात्रा अहिले सहज रूपबाट भइरहेको छ।
यो एक लाइन जे होस् भयो भने भए पनि सजिलो भयो।
अहिले चाहिँ म यो बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्ड यो डाउने सेक्टरमा रहेको छु र यो सेक्टरमा पूर्वी खण्डमा पहिलो लेनको चाहिँ कार्य चाहिँ सकिसकेको छ भने दोस्रो लेनको चाहिँ अब 200-300 मिटर मात्र जोडिन बाँकी रहेको छ।
अब यो पूर्वी खण्ड यो डाउनेको चाहिँ अब पहिलो लेन चाहिँ सकिसकेको अवस्था हो। दोस्रो लेनको अब यहाँ भनाइअनुसार काम गर्ने कामदार अनुसार चाहिँ अब यहाँनिर चाहिँ यो यहाँनिर 400 मिटर जति तल हामी हनुमाननिर देख्यौँ, हनुमान मन्दिरदेखि उतापट्टि लगभग 300 मिटर जति अब चाहिँ अब कम्प्लिट हुन बाँकी छ। त्यसपछि दुवै लेनतर्फ चाहिँ अब गाडीहरू सवारी साधन चाहिँ अब राम्रोसँग चाहिँ चल्न सक्छन्। ल यहाँबाट माथि आए पछाडि त अब यो दुवै लेनको चाहिँ अब ढलान भइसकेको छ। यहाँ अब यो वाल रिटेनिङको काम पनि सकिसकेको रहेछ। ल पूर्वी खण्डको रिटेनिङ वालको काम चाहिँ पुरै कम्प्लिट भइसकेको रहेछ। अब यो यहाँदेखि यता पुरै केही भाग चाहिँ अब दुवै लेनको भएको छ, केही भागमा यसरी छोडिएको रहेछ। अब यो सेक्टरमा पनि यहाँ नि हुँदैछ, यहाँ पनि होला 100 मिटर जति छ होला यहाँ।
अहिले यहाँनिर काम भइरहेको सेक्टर भनेको यो डाउनेको मिड पोइन्ट भनौँ, यो मन्दिर जाने चोक भनौँ, त्यहाँ बजार क्षेत्रको नजिकैको क्षेत्र हो यो तल। यहाँनिर यसरी काम भइराखेको छ। यो दोस्रो लेनको काम यसरी हुँदैछ यहाँनिर। यो
यसरी अब यो ढलान भएको क्षेत्रमा पानी राखिँदैछ। यहाँनिर चाहिँ अहिले चाहिँ यहाँ यो दाउन्ने क्षेत्रमा फोकस भएको हामी पाउँछौँ। यति धेरै काम गर्ने जनशक्ति यहाँनिर चाहिँ प्रयोग भएको छ अहिले। अब यो चाँडै नै यो वर्षा लाग्नुभन्दा अगाडि नै यो बाँकी लेन पनि सक्ने गरेर अब यो दाउन्नेलाई चाहिँ अब कम्प्लिट गर्ने किसिमले काम भइरहेछ अहिले। यो अर्कोपट्टि लेनको काम यसरी ढलान भइरहेको अवस्था हो। अलिकति यहाँनिर काम भइरहेको हुनाले पनि अब यो अलिकति साँघुरो छ। यो दाउन्नेको मिड पोइन्टै भनौँ, अब पूर्वी खण्डै छौ अझै। अब दाउन्ने बजार क्षेत्र आइपुग्न लागि यो क्षेत्रको चाहिँ एकपट्टिको लेनको कार्य सकिसकेको छ, अर्कोपट्टि अहिले कन्स्ट्रक्सनको कामहरू भइराखेको छ। म चाहिँ अहिले बुटवल नारायणगढ सडक खण्डको यो दाउन्ने सेक्टरको पश्चिम खण्डमा रहेको छु र यो पश्चिम खण्डमा लगभग लगभग यो दुवैतर्फको लेनको चाहिँ ढलाने पिच चाहिँ कार्य सम्पन्न भएको छ। अब बाटो एकदमै सरल सजिलो छ यात्रा गर्नलाई। अब अहिले चाहिँ अब नजिक खुर्सानी खोला नजिकै नजिकै छु। यो खुर्सानी खोला नजिक त अब पहिले नै भइसकेको हो। अब लगभग यो पश्चिम सेक्टर सबै सकिसकेको छ यो ढलाने पिच। अब यो दाउन्नेमा यस्तो हावा चलिरहेछ। अब माथि डाँडामा चाहिँ अब बादल देखा परिसकेको छ, हावा बेसरी चलेको छ यतिखेर। बस पनि पुरै ओभरटेक गरेर आइरहेको छ, त्यो नै हुँदैन। यहाँनिर के को जाम, यहाँ जाम छ, के को जाम होला यो? त्यहीँ ट्याक्सी भएको ठाउँमै जानु पर्यो। के को जाम होला यो? के को जाम छ? यो पश्चिम खण्डको यहाँनिर केही भाग चाहिँ बनाउन बाँकी छ, केही भाग चाहिँ अब यो एकपट्टिको लेन चाहिँ बनाउन बाँकी रहेछ थोरै पार्ट। अब यहाँनिर अब सकेसम्म चाँडै नै पुगौँ भन्ने अब हिसाब गर्दाखेरि अब यहाँनिर अब यस्तो जाम, यो दाउन्नेमा राम्रो बाटो हुँदाहुँदै पनि जाम क्रिएट भइरहेछ। किनभने अब त्यहाँनिर यो पुलमा हो यो यस्तो, अब यो कहिलेकाहीँ चालकहरू पनि लापरवाही छ। अब यहाँनिर कट्दैन भनिसके पछाडि त्यसरी लापरवाही ढङ्गले अगाडि बढाउन त हुँदैन। अब अर्को गाडी कट्नलाई त समस्या छ। यसरी जाम हुने गर्छ दाउन्नेमा। यो इन्डियाबाट आएको गाडी रहेछ यो। अब यो पुरा दुई तले गाडी छ, अब तीर्थयात्रा आएको हुनुपर्छ। अब एकैछिनमा यति धेरै जाम भयो। चाहिँ यता फाइनल पिच भएको छ यो एकपट्टि लेनको। यहाँनिर अलिकति बाँकी छ। अब उतापट्टिको लेनमा चाहिँ कालोपत्रे गर्दैछ। अब यो दाउन्नेको यस मोड नजिकको क्षेत्र हो यो। यस्तो किसिमले यहाँनिर काम भइरहेछ। अब यो दाउन्ने सेक्टरमा चाहिँ बेसरी हावा चलेको पनि छ, धुलो यतिखेर खाइएको छु यो तल, अहिलेसम्म खाइएको थिएन, तल आएपछि धुलो खाइयो हावाले उडाएर।
दर्शकबिन, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नु।